कतै लुछा चुडी हो हल्लाको तालमा, पिठो पैँचो माग्दै हिँड्छन् शिला बरे तालमा। टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी, टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी। आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी, आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हासो सबैको घर घरमा। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हासो सबैको घर घरमा। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। छोरा छोरी बिजी हुन्छन् फेसबुकमा ए होइ, 16 वर्ष नपुग्दैमा खोज्छन् तिग्रे पोइ। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा।
त्यही त भनेको काकी, अब गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ न्यु खोज्छ भन्छन् नि, हो त्यस्तै भएको हो यो। ढड्डुराम काकाले पनि न्यु खोजेर बाहिर हिँड्या हुन्। त्यो कतै केही नपाइसकेपछि हेर्नुहोस् एक दिन ती बुढा टुप्लुक्क आइपुग्छन्। ल
हो त भने बाबु, के गर्नु, मान्छे बाँच्ने भनेकै त्यो सासले र आशले रहेछ क्या।
हो नि,
अब सास छन्जेल आश त गर्नै पर्यो, कुनै दिन आउलान् नि।
गाउलान् नि। होइन, काकाले गीत पनि गाउनुहुन्थ्यो र काकी?
गाउलान् नि भनेको होइन के बाबु, आउलान् नि भनेको के आउलान् नि।
ए आउलान् भन्नुभयो? आउँछन् आउँछन् आउँछन्, एक दिन अवश्य आउँछन्। अब काकी कुरो खासमा के भन्दाखेरि सानो समस्या के, यो कान अलिक कम सुन्छु कि काकी म।
यी त भए हाम्रा मिठा चाम्रा कुरा। अनि धेरै दिन पछि पल्लो गाउँबाट यो गाउँमा आयो, केही काम थियो कि बाबु?
माम
काम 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 के काम काम थियो कि भनेको कस्तो नसुन्या।
ए काम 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 त कामले नै आएको काकी, खासै ठुलो काम पनि होइन, त्यो ठुलो भन्दा पनि ठुलो महा ठुलो छ क्या काकी।
मा ठुलो होइन, त्यो मा ठुलो भने चाहिँ के रहेछ भन न छिटो बाबु भन।
खासमा कुरो के भने नि काकी, सोतर काट्नु कि ढोर टिप्नु कि के गर्नु, काम पनि कति हो कति बजिया सानो मुटु धड्क्यो भनेको त फोन पो आएको छ। कसले फोन गर्यो त? हेलो,
नमस्कार, आपने जो पिछले साल टिकट खरीदे थे उसमें से आपको 2 करोड़ का लॉटरी लग गया है। आपको बहुत बहुत बधाई हो। कंग्रेचुलेशंस।
काँक्रा चुलेसी नुन होइन, 2 किलो काँचो भटमास मरङ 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 चपाएर पट टट टट ग्यास छोडे जस्तो अङ्ग्रेजी बोल्छ त मसँग। हेलो, म नेपाली हूँ, नेपाली। तुमको नेपाली आता है तो बात करता है, अंग्रेजी नवाई नहीं आता है, अंग्रेजी नवाई नहीं आता है। हाँ, तेरो बाउको टाउको फोन काट्ता है, फोन काट्ता है। लु त्यसका बाजे मासला। Oh no! कति काम गर्नुपर्ने छ, पट टट टट भटमास खाएर पादे जस्तो अङ्ग्रेजीले मलाई गोली हान्ने। यहाँ आफ्नो कति काम छ, सोतर पनि काट्नुपर्ने, यी ढोट पनि टिप्नुपर्ने। यसैले गरे जस्तो छ फेरि। ए अर्कै नम्बर रहेछ। हेलो,
नमस्कार, तपाईँको नाममा 2 करोडको चिट्ठा परेको छ।
ए भाइ, त्यो गिट्ठा भ्याकुर म के खान्न के, तिमी नै खाऊ ल, तिमी नै खाऊ, म खान्न।
गिट्ठा होइन, तपाईको नाममा 2 करोड रुपियाँको चिट्ठा परेको छ। तपाईलाई बधाई छ।
ए भाइ, ए भाइ, यो मुटु कमजोर भएको मान्छेलाई यसरी 2 करोड पर्यो भनेर ढलाउन नखोज न यार। त्यो 5-5 लाखको दरले 40 पटक भने पनि हुन्थ्यो नि। हत्तेरी झन्नै ढले नि। उफ, पसिना आयो। भनेपछि मेरो भाग्यमा 2 करोडको चिट्ठा पर्यो होइन त? ल भन, त्यो 2 करोड लिन म कहाँ आऊँ? ल भन, अहिले आउँछु म।
यो रकम लिँदा सरकारले तपाईलाई कर लगाउँछ। हजुर कहीँ पनि आउनु पर्दैन, हामी हजुरको नाममा हजुरकै ठाउँमा पठाइदिनेछौँ।
कर लाउँछ होइन? कसले कर लाउँछ, के को कर लाउनु नि? अब पैसा जस्तो कुरो लिन्न लिन्न भने भए पो कर लाउनु नि, के को कर लाउनु? ल मेरो भाग्यमा परेको कुरो आजै अहिले पठाइदिनुहोस् ल, म लिन गइहाल्छु।
हजुरले यो रकम पाउनुहुनेछ, तर त्यसभन्दा पहिले सरकारलाई राजस्व अथवा ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यसलाई कर भनिन्छ। त्यसपछि मात्रै हामी यो रकम तपाईलाई पठाउनेछौँ।
ए मुरी भुस मुरी भुस मुरी भुस, ए कर भनेको त त्यो पो हो। खत्तेरी, ल ठिकै छ। अब 2-2 करोड पाउनको लागि त त्यतिको परिश्रम त गर्नु परिहाल्यो नि मैले पनि। ल भन्नुहोस् कति कर तिर्नुपर्छ मैले, ल भन्नुहोस्, म अहिले पठाइदिन्छु ल।
हजुरको अवस्था बुझ्दा अलिक नाजुक जस्तो लाग्यो, तसर्थ तपाईले हामीलाई 20 लाख रुपैयाँ पठाउनु पर्ने हुन्छ।
ए 20 लाख, 20 लाख ठिकै छ। म यताउता गरेर त्यो पैसाको जुगाड गरेर म तपाईँलाई यही नम्बरमा फोन गर्छु है। ल ल हस्। अब परेको बेलामा 20 लाख त भेटिँदैन, 20 लाख कहाँबाट भेट्नु? खोज्छु भनी त हालेँ। 2 करोड 20 लाख, 2 करोड 20 लाख, 20 लाख खोज्छु त भनिहाल्यो। अब 20 लाखको जसरी पनि जुगाड त गर्नै पर्छ। अब यसो गर्छु, पल्लो गाउँतिर जान्छु। अब यो गाउँमा त सबैको तिर्नु मात्रै छ, ऋण मात्रै छ। अब कसैकोमा गएर 20 लाख दिएन भन्यो भने त च्याप्पसँग त लात्ताले प्वाङ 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 हानेर मुखबाट गु निकाल्दैन, फेरि ऋणै मात्रै छ। हो, पल्लो गाउँ जान्छु। 2 करोड 20 लाख, 2 करोड 20 लाख, 2 करोड 20 लाख।
भनेपछि तिमी 2 कौडीको मान्छेलाई 2-2 करोड परेछ होइन त? लु बधाई छ बाबु। अब तिमी 20 लाख खोज्दै मका रहेछौ। आफू त महादेव, उत्तानो पर कसले देला वर भने जस्तो भए बेला। जे भए पनि म कोसिस चाहिँ गर्छु ला। मैले अघि भने होइन, मान्छे बाँच्ने भनेकै
सासले र आसले हो, हो भन्या हो काकी, भन्या हो।
त्यही त, त्यो कामै नलाग्ने ढडुलाई त खोजिरहेको छु।
हो
तिमी त सम्पत्तिको भटु पो हो त। ल जाम बाबु, वडा अध्यक्ष काकाकोमा जाम।
ल जाउँ।
छिटो न छिटो, आऊ आऊ छिटो।
त्यो पैसाको कुरा गर्नु पनि डाकाकोमा जाने र काकी?
काका होइन के होइन, काका, वडा अध्यक्ष काका। कस्तो कुरा नबुझे यो मुखलुन्डो।
काका ल जाउँ।
ए हजुर नमस्कार,
नमस्कार राजु, त टगर्नु सन्चै छस्?
सन्चै छु। यो जिमलवाले पठाउनु भएको कोसेली।
ए हिजो मात्रै कुरो गरेको थियो, कति छिटो पठाउनु भएको छ। बिचमा झिकेर त खाइनस् नि तैँले।
म गोरुहरू खोस्टा खानलाई। ल हजुर, यसको लागि म तपाईँ घर जान लाग्थेँ, तपाईँलाई बाटोमा भेटिहाल्यो। अब म फर्किन्छु हजुर। ल नमस्कार।
ल ल नमस्कार। यसले झोलामा के छ भनेर सोध्यो होला, जिम्मलले खोस्टा छ भन्यो होला।
यति सोझो छ मरम। होइन, यो जग्गा बेचेको 15 लाख खोस्टालाई चाहिँ केमा लगानी गर्ने होला त? होइन, यो बाटामा बसेर के सोध्नु, आफ्नै घरमा गएर बसेर सोध्छु।
रुन्चे हाँसो सबैको घर घरमा।
अब यो बुढेसकालमा जग्गा बेचेर यति पैसा त बनाइयो, अब यो कहाँ चाहिँ लगानी गर्ने होला त? तनावै पो भयो त। अब यो उमेरमा बुढी ल्याएर घरजम गरौँ भने पनि कसलाई चाहिँ पढी भए होला र बुढी? कसले देला त म फ्याउरालाई? कसले पत्याउला? लौ न, एउटा आइडिया कसैले त दियो।
वडा अध्यक्षज्यू, आइडिया यता छ यता। यो पैसा सही ठाउँमा लगानी गरेर छिटोभन्दा छिटो, बढीभन्दा बढी आम्दानी लिने आइडिया मसित छ। के कसो त?
यो चाहिँ राम्रो जोक गर्नुभयो काकीले। नेपालमा जहाँ लगानी गरे पनि जति मरिमेटे पनि कतै फाइदा हुँदैन, श्रम मात्र खेर जान्छ। मसँग त पैसा पनि छैन, पैसा भए पनि तिनीवाला होइन।
परिश्रम गर्नुपर्ने, मरिमरि काम गर्नुपर्ने, अनि पसिना बगाउनु पर्ने त्यस्तो केही पनि छैन। क्षेत्रे भाउ वन देउता
हो त हजुर, त्यस्तो दुःख गर्नुपर्ने कुरो केही पनि छैन। खासमा हजुर कुरो के भने, ए भाइ, ए भाइ, यो मुटु कमजोर भएको मान्छेलाई यसरी 2 करोड पर्यो भनेर ढलाउन नखोज न यार। त्यो 5-5 लाखको दरले 40 पटक भने पनि हुन्थ्यो नि। हत्तेरी झन्नै ढल्यो नि। उफ, पसिना आयो। भनेपछि मेरो भाग्यमा 2 करोडको चिट्ठा पर्यो होइन त? ल भन, त्यो 2 करोड लिन म कहाँ आऊँ? ल भन, अहिले आउँछु म। ए मुरीभुस मुरीभुस मुरीभुस, ए कर भनेको त त्यो पो हो। हत्तेरी, ल ठिकै छ। अब 2-2 करोड पाउनको लागि त त्यतिको परिश्रम त गर्नु परिहाल्यो नि मैले पनि। ल भन्नुहोस् कति कर तिर्नुपर्छ मैले, ल भन्नुहोस्, म अहिले पठाइदिन्छु ल। ए 20 लाख, 20 लाख ठिकै छ। म यताउता गरेर त्यो पैसाको जुगाड गरेर म तपाईँलाई यही नम्बरमा फोन गर्छु है। ल ल हस्। अब परेको बेलामा 20 लाख त भेटिँदैन, 20 लाख कहाँबाट भेट्नु? खोज्छु भनी त हालेँ। 2 करोड 20 लाख, 2 करोड 20 लाख, 2 करोड 20 लाख।
2 करोड 20 लाख, 2 करोड 20 लाख।
हजुर
ए अघि नै भन्नुपर्छ नि, यति सजिलै पैसा आउने रहेछ। यी जग्गा बेचेर ल्याएको 15 लाख छ, हेर्नुहोस् त।
15 लाख।
त्यही त।
म गन्छु, म हेर्छु।
ल ल ल, खै त
15 15।
15 लाख त भयो। यसो 5 लाखको पनि जो गर्न पाए हुन्थ्यो।
ए काकी पनि म को भन्नुहोस् त?
हुनु नि वडा अध्यक्ष।
हो, वडा अध्यक्ष, यानि कि बडा अध्यक्ष। बडा भनेको ठुलो अध्यक्ष। जब 5 लाखको चिन्ता गर्ने म कहाँ आएर, म छैन म। ल एकछिन पर्ख्नुहोस्, खै त्यो ब्याग ल्याउनुहोस् त।
म सबै व्यवस्था मिलाउँछु भनेकै छु नि। ल आउनुहोस् मेरो पछि पछि।
भइसक्यो र? यता सुन न, अस्ति तिमीले र मैले हेरेको थियौँ नि। हो, ठ्याक्कै त्यही डिजाइन भनेको कि मैले। कति भन्छ अरे? 3.5 4 तोला घटी त बन्दैन। हो, त्यतिकैमा ठिक गर न ल। हुन्छ, एकदमै राम्रो हुन्छ त्यो डिजाइन। मलाई मन परेको छ। ल।
मुखिनी हजुर नमस्कार।
ए ल, एकछिन ल, म तिमीलाई भरे कुरा गरौँ ल, अहिले राखेँ ल। ल।
मुखिनी हजुर नमस्कार।
कति बिजी हो नमस्कार भनेको।
नमस्कार। तर मसँग पैसा छैन।
तपाईँलाई कसरी थाहा भयो हामी पैसै माग्न आएका हौँ भनेर?
तपाईँहरूको हात जोडाइले नै बताउँछ कि तपाईँहरू पैसै माग्न आएको भनेर।
हो मुखिनी हो, हामी पैसै माग्न आएको। एक हप्ताको लागि म जवानी बस्छु, 5 लाख रुपियाँ दिनु पर्यो।
तपाईँ जवानी बसे नि नबसे नि मसँग पैसा छैन त के दिनु?
हेत्तेरिका, त्यसो नभन्नुहोस् न के मुखिनी आमै।
छँदै छैन त के गरौँ म, के दिनु?
जसरी भए पनि दिनु न, एक हप्तालाई त हो, जम्मा 5 लाख रुपियाँ त हो नि, धेरै मागेको छैन।
त्यही त
छैन, छँदै नभएको पैसा कहाँबाट खोजेर ल्याएर दिनु भने?
भनेपछि तपाईँलाई बसी बसी मिठो मिठो खाम खाम लाग्छ हो?
लाग्छ।
काम गर्न चाहिँ मन नलागे पनि बसी बसी खान चाहिँ एकदम मन लाग्छ हो?
हो।
भनेपछि तपाईँलाई परिश्रम चाहिँ गर्नु नपरोस्, तर बसी बसी खन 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 हजार हजारका नोट गन्न चाहिँ तपाईँलाई मन लाग्छ, अनि बसी बसी मिठो मिठो चिल्लो चिल्लो खाइरहन मन लाग्छ होइन त?
हो, त्यस्तै लाग्छ।
हो, त्यही तपाईँले देखेको सपना पुरा गर्नको लागि तपाईँसँग हामीले 5 लाख मागेको होइन त हजुर?
हो,
ल अब आज 5 दिनुहोस्, पर्सि तपाईँ त्यसको 5 को 20 लिनुहोस्।
हो त,
कुरो बुझ्नु छैन।
त्यही त।
ए अघि नै भन्नुपर्छ नि, यस्तो राम्रो मौका रहेछ। ल म यो कुरा मेरो बुढालाई नभनी मेरै पैसा दिन्छु। ल एकैछिन है।
आखिरी नेपाली हो नि।
आखिरी नेपाली हो नि,
ल यो तपाईँको 15 लाख, मेरो 5 लाख गरेर 20 लाख भयो। अब पुऱ्याउन चाहिँ को जाने त?
पुर्याउन त किन चिन्ता मान्नु भएको? गाउँको वडा अध्यक्ष म हुँदा हुँदै अरू किन जानु पर्यो, म लिएर गइहाल्छु नि।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अफ पो गरेर मरेछ त, कहाँ मऱ्यो?
हाम्रो देशमा पनि त्यो के जाति कोरोना भन्ने भाइरस छिराएको छ अरे हजुर, साह्रै डेन्जर रोग रहेछ त्यो।
अब हेर्नुहोस् त, डुबेनन् त बिचराहरू।
के को बिचराहरू हुन्, लोभीका भाँडाहरू हुन्। अनि होइन ए विचित्रको चित्रे, पैसो कहाँ हालिस्? के गर्छस् अब? पैसो निकाल।
तँ मासले, तँ कुत्ता, तँ यहाँ चिट्ठाले गर्दाखेरि पुलिसले मलाई कत्रो लफडा पारिरहेछ। मासले कुकुर्नी, तैँले मलाई फेरि चिट्ठा काट्ने कुरा गर्ने हँ? के रे फेरि भन् त, कम लफडा परिरहेछ मलाई यहाँनिर।
रुन्चे हासो सबैको घर घरमा।